हाम्रो अग्रज अगुवा हुनुहुन्छ केन्द्रमा, पोखरामा रहनुहुन्छ र सुशीला म्याम हजुर र प्रकाश सर हजुर। र उहाँहरूको होल फ्यामिलीमा परमेश्वरको भरपूर आशिष गर्दै नम्र नम्र व्यक्त गर्दै सबैजनाले शिरभन्दा माथि स्कार परमेश्वरलाई गरौँ। मानिसलाई होइन, मानिस त हामी सबै मानिस छौँ, तर सबैभन्दा दर्जा परमेश्वरले दिनुभएको कारण हामी परमेश्वरलाई नै हातको तालीले हामी स्वागत गर्छौँ। यही ताली नै हाम्रो निम्ति एकदमै महिमा बर्सिनेछ। त आज यसै शाखामा पनि पवित्र आत्माबाट जन्मिनुभएका सम्पूर्ण लिडर्सहरू म्याम हजुर हातेमालो गर्नुभएको छ। सुसमाचारसम्म सुनाउने साथसाथै हरेक साथी जनहरूलाई पनि उत्साहित गराएर हामीले नि पाएको परमेश्वर तिमीहरू पनि तपाईँहरूले पनि चिन्नुपर्छ भन्ने एक अर्काप्रति गुनासो र गुणगान गर्दै पनि महिमाहरूमा साथ गरिरहनु भएको छ। वाद्यवादक क्यामेरा पर्सन सर हजुर र सम्पूर्ण पिताको आत्माबाट जन्मिनुभएको निर्दोष सन्तान छोराछोरीमा पनि म समीक्षाको तर्फबाट हृदयदेखि नमन नमन ईश्वरको भरपूर आशिष अनुग्रह साझा भन्न चाहन्छु। आज यो घडी शिक्षा वचनको समय अनि अन्य भाषाको समय पनि रहेको छ। त पिताले मेरो छोराछोरीहरूलाई यो भोजन, पवित्र राज्यमा भोजन कस्तो चाहिएको छ भनेर परमेश्वरले जानेर छानी छानिकन परमेश्वर पिताले अघि धेरै वचनहरू पनि वर्षाइसक्नु भएको छ। को कस्तोलाई कस्तो वचनहरू आयो, कस्तो भोजनहरू खान पायो, त्यो हजुरहरूले चाखिसक्नु भएको छ। त्यसै गरी मलाई पनि यो समय वचन शिक्षाको लागि थोरै भए पनि केही बोल्नु परमेश्वरद्वारा अगुवाई गर्नुभयो। म स्थान पाएको छु र म बोल्दैछु। म होइन, मेरो पिता ममा बास गरेर बोलिरहनु भएको छ कि कसलाई कस्तो कुराहरू चाहिन्छ अथवा वचन चाहिन्छ, कस्तो समस्या हटाउनको लागि सहायता चाहिन्छ भनेर स्वयं परमेश्वर जान्नुहुन्छ। परमेश्वरले वचनद्वारा भन्नुभएको छ, फिलिपी 4:4 वचनले भन्नुभएको छ हामीलाई हर पल, हे मेरो प्यारा सन्तान, हेर्नुहोस् त हामी कोही पनि दासमा छैनौँ भनेर आज राजु सर हजुरद्वारा पनि मुखार भएर बिन्दु भएर आइरहेको छ। हामी दासत्वमा छैनौँ, परमेश्वरको छोराछोरीको अधिकारमा हामीलाई राखिदिनु भएको छ। अनि परमेश्वरले भन्नुभयो, हे मेरो प्यारा पवित्र सन्तान, निर्दोष सन्तान, तिमीहरू हर पल हर समय आनन्दित हौ, खुसी होइन। खुसी के हो थाहा छ होला तपाईँहरूलाई? खुसी हिजो हामीले एउटा कुरा के, एउटा बुबा हजुरले हामीलाई एउटा केही कुरा ल्याएर दियो भने पनि हामी क्षणभर एकछिनलाई खुसी हुन्थ्यौँ। हुन्थ्यो कि हुन्थेन? हुन्थ्यौँ नि। त्यो खुसी एकछिनको लागि मात्रै। अनि एकछिन खुसी भएपछि त्यो खुसी हराएर जान्थ्यो। एकछिनलाई मात्रै कायम हुन्थ्यो, कामयाब हुन्थ्यो, काम गर्थ्यो, तर त्यो खुसी सदाभरको लागि हामीसँग कामयाब थिएन, काम पनि गरेको छैन। त्यसैले परमेश्वरले भन्नुभएको छ, हरदम हरपल आनन्दित हौ, शान्तिमा बस। फेरि पनि म भन्दछु, आनन्दित हौ र शान्तिमा बस। खुसीलाई खोज्न जानु मेरो सन्तान भनेर भन्नुभएको छ। आज जति पनि गवाईहरू आए, भजनहरू आए, वचनहरू आयो, त आजको त परमेश्वरको वचनद्वारा नै फेरि पनि भन्नुभएको छ, यो लडाइँ संसारको होइन। आज हामी जितमा परमेश्वर विजय पिता हुनुहुन्छ। परमेश्वरले बारम्बार भनिरहनु भएको छ, हाम्रो पिताले आज छोराछोरीको सम्बन्धमा राखिदिनु भएको कारण हिजो हामी संसारमा हुँदा पनि बुबाको दर्जामा हामीले बुबालाई नराख्दा कतिपय छोराछोरी, एउटा घटना पनि मलाई याद आउँछ, स्कुलमा पढ्दै गर्दाखेरि बाबु आमाको त्यो दर्जालाई नमानेको कारण आज साथीहरू पढ्नेको समयमा पनि त्यो उहाँको आदर नगरेको कारण के त दुईजना साथीहरू थिए, जुन आदर गर्ने साथीले चाहिँ बाबुआमाको दर्जालाई बुझ्ने साथीले चाहिँ सधैँ सर हजुरको पनि आज्ञा पालन गर्नुभयो, व्यवस्था गर्नु भएन। जुन अर्को साथीले चाहिँ व्यवस्था गर्ने त्यो आज्ञा पालन नगर्ने व्यक्ति चाहिँ झैझगडा गरेर सरलाई कुट्नु भयो। अनि ऊ चाहिँ उति नै खेर बहिष्कार हुनेछ भनेर परमेश्वरको वचनद्वारा भन्नुभएको छ। अनि ऊ चाहिँ उति नै खेर बहिष्कार भयो। तर बाबु हजुरहरूको आज हामी त्यही पिताको वचनद्वारा आज्ञा पालन गर भनेर हामीलाई भन्दै गर्दा हामी आज्ञा पालन गर्नु धेरै जरुरी छ। यो आज्ञामा रह्यौँ भने परमेश्वरले जीवनको मुकुट दिनुहुनेछ। तब त्यो विद्यार्थी, त्यो साथी एकैछिन त्यसै घडी रेस्ट्रिक्टेड भएर पढ्न पनि जसले त्यो आज्ञा पालन गरेको थियो त्यो सन्तान छोरा आज पनि म्यानेजरको काम गरेर बसिरहनु भएको छ। कि आज मैले काम गर्दा पनि मेरो साथीको मलाई यो घटना याद आएर मैले भनेको थिएँ, किन यो दृष्टान्त एकदमै हामीलाई एकदम चाहिएको थियो। त्यसैले आजको यो लडाइँ संसारको होइन, आत्मिक लडाइँ हो। यो आत्मिक लड्नको लागि हात हतियार मैले तिमीलाई दिएको छु। त्यतिखेर उसले के प्रयोग गर्यो त? क्रोधमा आएर के गर्यो? आफ्नो चट्टानको हातले प्रहार गर्यो। तब जो धैर्य धारण गर्ने, सहनशीलता, बाबु आमाको र शिक्षकको आज्ञा र उसलाई पालना गर्ने, उसलाई साथ दिने, उसको चाहिँ यो पदमा हो, मेरो बुबाको अधिकार र साथ यो हो भनेर सोच्ने बुझ्ने जुन व्यक्ति थियो, जुन साथी थियो, जो अहिले हामीको भाषाद्वारा जन भन्छौँ, अहिले विश्वासी अथवा नविश्वासी भए पनि उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष, अनुग्रह, शान्ति उहाँको त्यो सहनशीलताले गर्दाखेरि। त्यसैले यो लडाइँ हाम्रो होइन। यो समय भन्नुभएको छ परमेश्वरले, रिसलाई छोड, क्रोधलाई त्याग, नम्रलाई अँगाल र तिमीहरूको निम्ति चाहिएको आशिष म त्यसै गरी वर्षाउनेछु। आज जसले रिसलाई त्याग्न सकेको छ, क्रोधलाई त्याग्न सकेको छ, नम्रतालाई आफ्नो अँगालोमा राख्न सकेको छ, त्यसै गरी पिता स्वयं परमेश्वरले पनि हामीलाई अँगालोमा न्यानो आरोग्यता ढाकेर राखिसक्नु भएको छ। र त्यसैले हाम्रो पिताले के भन्नुहुन्छ, मेरो आज्ञा पालन गर्नेहरूको निम्ति मैले के त पिठो मुस्ने आरीमा पनि खाली हुँदा पनि आशिष म बसाउन छोड्दिनँ। तिमीहरूको पिठो मुस्ने आरीमा, बाली नालीमा, अन्न अनाजीमा, पशु पन्छीहरूको पाठा पाठीहरूमा, तिम्रो घरानामा धन दौलतको ढुकुटीमा पनि म त खाली राख्दिनँ, परमेश्वरले भन्नुभएको छ। त्यसैले आज हामी ती आशिषबाट हामीले पाउनको, पूर्ण आशिष पाउनको लागि, त्यो आशिषबाट वञ्चित हुन नपर्नको लागि ती आज्ञाहरू परमेश्वरले भन्नुभयो, रिसलाई त्याग, क्रोधलाई छोड, नम्रलाई अँगाल। जसले यो वचनद्वारा आफूमा झटक्क समस्या यस्तो आउला हामीबाट होइन, तर हामीरो आनी बानीले शैतानले यस्तो यस्तो छ भनेर थाहा पाउन साथ चर बनेर आउँछ। भुसुना जस्तो हाई गर्दा भुसुना कतिखेर कस्तो थाहा हुँदैन, तर त्यसले कति असर गर्छ, हामी एकै समय सास लिएर जान जस्तो गर्छ। शैतान यस्तो चलाक छ। त्यसैले हाम्रो यो रिस भनेको हामी सबैले यसै घडी यसै समय पाइताला मुनि पारेर परमेश्वरको आशिष शिरमाथि बर्साइसक्नुभयो। पितालाई धन्यवाद गर्छु। गुरु येशू मसीहको नाममा भन्दै आजको शिक्षा वचन मेरो मुखद्वारा जति पनि बोल्नुभयो, यही वचनद्वारा, शिक्षा वचनद्वारा, दृष्टान्तद्वारा पनि हरेकको जीवनमा सम्पूर्ण खराबीहरू हटाउन सक्नेको र परमेश्वरको वचन असल असल थोकहरू ग्रहण सक्ने योग्यको शब्द र वाणीहरू पनि आफ्नो हृदयमा राख्न सक्ने योग्यको बनाइसक्नु भन्दै अन्य भाषाको समय रहेको छ। पितालाई धन्यवाद गुरु येशू मसीहको नाममा।